त्यत्तिकै ताने।
हेलो नमस्ते साथीहरू, जोरले फेरि पनि उपस्थित भइसकेको छु होइन हजुरहरूको सामु। आज चाहिँ थुम्से अनि त्यहाँ लाएर नाम्लो लाएर यो थाप्लामा लाएर हिँड्दैछु क्या। कस्तो बोल्न नि फ्याट्टै नआयो क्या, अनि यिनीहरू बढी हल्ला गरेर। अनि आज हामी जाँदैछौँ खेतमा, जहाँ चाहिँ अब तोरी छाट्ने पर्ने बेला नि भइसकेको छ होइन। जहाँ देख्न सक्नुहुन्छ पछाडि देउरानी माइलामा अनि आबै आउनु भएको छ, मम्मी अगाडि गएर जानुभयो, बुढो अहिले बेसी आउनुहुन्छ होइन। के कस्तो भयो भनेर खेतमा नहेर नि थुप्रै भएको थियो क्या होइन। यिनीहरू हल्ला गरेर हेर मैले भिडियो गरेको नि उ नगरेर। अनि ए आज त हाम्रो आबै कति पछि आएको नि होइन, भिडियोमा कति पछि देखिनु भयो आज त। अनि यो आबै कहिले कहाँ कहिले कहाँ कहिले चितवन हुन्छ कहिले कहाँ हुन्छ नि त, आमाको त भरै हुँदैन क्या। अनि फेरि अब घाँस काट्नहरू उयो गर्न नि छोडिसक्नु भइसक्यो क्या। आज त दाउरा टिप्नु भनेर आउनु भयो अरे, अब त्यो खेतमा के दाउरा टिप्ने हो खै तपाईँले।
भेट भयो आज।
अब त्यही साथीहरू अब हामी जाँदैछौँ, हजुरहरू हेर्दै गर्नु है। ल ड्याङ्ग लाएर देख्न सक्नुहुन्छ हामी खेतमा आइसक्यौँ। हाम्रो आलु चाहिँ अझसम्म उम्रेकै छैन होइन। तोरी चाहिँ बेड हान्ने बेला भइसक्यो रहेछ, देख्न सक्नुहुन्छ त्यता त्यता खासै धेरै बाक्लो पनि छैन भन्ने सुनेको छ होइन। अब हेरौँ के कस्तो छ। अनि यहाँ देख्न सक्नुहुन्छ केरौ भुजुरुत्तै उम्रेछ, यहाँ पछि छरेको केरौ। अनि ऊ त्यता नि केरौ एकदम घाइतासँग उम्रेछ है केरौ चाहिँ। अनि अब यो लसुनको चाहिँ पुरा यो उब्काउनु पर्यो क्या, परालो उब्काउनु पर्यो, देख्न सक्नुहुन्छ होइन। मम्मीले निकाल्दै हुनुहुन्छ, मम्मीले चाहिँ टक्क लाएर यस देख्न सक्नुहुन्छ है। लसुन चाहिँ फरारै। यसपालि नै हामी तोरी छाट्न अबेला भन्छौँ कि है। यस कोपिला हालिसक्यो, अलि दिनपछि चाहिँ फुल्ने बेला हुन लागिसक्यो होइन। तोरी त्यस्तो त्यस्तो धेरै छाट्न पर्ने बाक्लो चाहिँ छैन है, पोहोर परारको जस्तो गरी चाहिँ होइन। यसो अलिअलि हात लाएको तोरी राम्रो हुन्छ भन्छ क्या अरे होइन। जुन जुन ठुलो त्यही त्यही उखाल्ला नि फेरि। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ रहेको छ पानीपुरी टक्क लाएर। आज त पानीपुरी खाने हो। यहाँ सामानहरू ड्याङ्ग लाएर अब टक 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 लाएर काट्नु पर्यो होइन। आज चाहिँ 2 वर्ष भएछ होइन च्यानलमा पानीपुरी खाएर नदेखाएको पनि, फेरि हामीले पनि नखाएको त्यति भएछ क्या। ठुलो मम्मी याद छ हामीले 1 वर्ष त्यहाँ नाम के भन्छ चौरमा बसेर खाएको थियो, त्यहाँदेखि खाएन नि हामीले।
चौरमा त्यहाँबाट खाएन।
खाएन।
केबाट म सुन्ने थिएँ नि त, सुन्नु हो सुन्ने थियो नि, के भने होला,
पानीपुरी र चटपटे खाएर।
सुन्ने थियो म।
ल अब चाहिँ अब हामी बनाउँदैछौँ। क्यामेराम्यान कृपया उठ्नु होला, के सानो बच्चा जस्तो गरी बसे
त्यसले त 5वटा मात्रै उसिनेको छ आलु।
एक रात बसेको 6000 रे खाएर बसेको।
कता विदेशी आउने हो त त्यो मान्छेमा? अझै त्यो मान्छे
त्यो मान्छेमा।
विदेशी हो रे।
बिग्रेको त मार्फा बिकाली साग छर्ने बेला नि ल्याइदियो। त्यो नेस्टोबाट दिएको त्यत्तिकै आउनु।
मेरो त हरायो, कोही सबै हराइहाल्यो।
ए यति कति पैसा 50 रुपियाँ कति पर्छ, 80 रुपियाँ।
आएको बेला त्यति हो, त्यति कुलो काट्न पाएँ, जान्थेँ त्यो केराउलाई भित्थेँ, केराउ लगाइदिएको सुर्का होइन, यो घर गयो होइन, आयो अनि म आएँ, मेरो पालो पनि।
यति भन्दा त हुन्न चाहिन्न होला है।
खान्छ त आमाले मजाले।
ल है, ल है साथीहरू, अब चाहिँ हामी पानीपुरी झोल बनाउन जाँदैछौँ। धेरै नहालौँ होला, मोर देन स्पाइसी। यस्तो दामी हुन्छ अब यो। मलाई पहिले डर लाग्छ नि नुनचारको भन्ने। स्पेसल चुकै। यसको ढकनी खोइ होला, ए यसको ढकनी दिँदा है
अम्बीले भ्याएर नि बाटो लाग्यो। अम्बी ज्वाइँले नै भ्याएर नि बाटो लाग्यो।
बनाउनलाई
त्यहीँबाट बसिरह।
गर्ने त
फुट्यो।
केरा मिठो
कहाँ पुग्ने
एक्लै नि डराउन।
कति गाह्रो पर्छ, घाँस काट्ने वस्तु छैन, के गर्नु। बेलुका भुइँ कस्तो डढाएर देशीले झैँ पकाउँदो रहेछ छोरीले तरकारी खुर्सानी डढाएर पकाउँदो रहेछ।
के हाम्रो ल के त
त्यो पानी होइन, त्यो छिटो हुन्छ नि त, सबै उयो गर्नु त।
खै
पनि नचल्छ।
पानीपुरी
पहिलाचोटि खाएको पटनामा हो।
तपाईँ के अरे कुन जेठी छोरी हुँदाखेरि कुन छोरी
होइन, म माइलो बाबुसँग गएको, ठुल दिदीको छोराको बिहामा गएको पटनामा।
भनेपछि 1 रुपियाँको पनि खाइन भए पानीपुरी।
12वटा।
त्यस्तो पारा त हामी त तिहाँ खाइदिन्छु।
लक्ष्मी बजारमा कल्पना र मैले किनेर खाएको नमिठो लाएर फालिदिएर आएर यस्तो त गेडा अस्ति नै पहिला भर भर आउँदा आफै नमिठो रहेछ दिदी नखाम भयो भने अनि अथन भयो भनेर फालिदिएर आएको वहीँ छोडिदिएर आएको।
एक गिलास त खानै पर्छ होला। त्यत्तिकै ताने के खानु।
त्यही भएर कोही कोही हिजो ए आएर नदिने अरे टर्कीलाई कोही पनि नदिने अनि त्यही भएर यस्तो भएको उस्तो भएको है।
घरमा देख्नु भयो।
ल तपाईँहरू एउटा ग्याङ माइला मलाई ए अहिले फेरि उ गर्नु पनि पऱ्यो नि है। ल त्यो त्यहीँ राख्नु है। ल अब हाम्रो चाहिँ रेडी भइसकेको छ साथीहरू। अब चेयर्स है पुरै। ल है ल है ल है ल है ल है ल है ल चेयर्स।
खोइ त गिलास
अब हेरे हेरे गर्नुपर्ने भयो।
म हेरेँ
ल फर्स्ट बाइट है।
यो यो त्यो उता दिनु न त्यो यो तपाईँ र म
कति मिठो भयो।
म त हेरे हेरे
यस्तो पानी
आमा अब त घ्याम्पाका छाला जान्छ यता उँभो कता गयो खस्यो कि भनेर
खै पानी हाल्नु भयो, पानी हाल्नु न पनि।
यति खान्छु पहिला तरकारी र यो मिठो भए
गनी गनी खायो भने कता खानु पर्यो। कस्तो मिठो भयो। तपाईँहरू ममले दुइटा खाँदा त मैले त एउटा खाँदा त मैले पाँचवटा खाइदिन्छु।
खाऊ न पानी अहिले खस्या खस्या बनाइसकेको यता उँभो मम्मीलाई खान लाग्छ त
यस्तोले खसाक खसाक बनाउँछ, अर्को त्यो ठुल्ठुलोवाला हुन्छ नि त्यस्तोले चाहिँ बनाउँदैन।
कस्तो हुन्छ ठुलो नि अलिक सानो सानो खानु पर्यो
दुइटा खानुभयो। हार ममले भने कसरी खाँदो रहेछ, यति पानी हालेर दियो भने धेरै हो र,
एउटा यो चाहिँ मैले बनाएको पुचुक्क आउँछ नि त नि।
सबै मिठो हुन्छ त नि।
उसले त धरेर
म त बेसरी खानु मन लाग्यो पानीपुरी चाहिँ। नोटेको कस्तो लाग्यो? मिठो छ नि होइन? पानीपुरी जस्तो भनिदिन्छ उता।
पिरो भएन त।
खानु मन लाग्यो देउरानीले, ल खाऊ खाऊ। भित्र खाइरह नि खाना त।
खा भने
हिजो त्यसरी भन्दै थियो
अझै साइसएर सोइसो गर्नु लाग्यो। तपाईँले त एक गिलास पनि भ्याउनु भएको छैन होला पानी।
होइन।
तपाईँले पनि बडो काइदासँग खानुभयो त। यता पो आएर राम्रो भिडियो त भाइ। आमा कस्तो राम्रो देख्यो भने।
कस्तो राम्रो मान्छे राम्रो हो।
हो अझै मखै हो मखै अझै।
भन्नै लाग्यो भन्नै लाग्यो मैले। ल यो पानी खा। डोसी ल्याएको बुझ्दैन फेरि।
उहाँ त पुग्यो पुग्यो भइसक्यो।
भिजा
भिजाउनु मजाले। अनि हार माने हो।
पुग्यो रे क्या।
खाऊ खाऊ, त्यत्रो कसले खाने हो?
होला।
दुईजनाले खानु
मैले भने पेटले।
नसक्ने जस्तो भयो, गुहार्ने हो क्या।
तपाईँको पाक 10-10वटा भयो भने पुग्छ लाउनु।
एक प्लेट बराबरको 60 रुपियाँ दियो नि त। पुग्यो।
छाला गएको के चरेको।
बिस्तारै बिस्तारै खानु न।
दुईजनाले एक गिलास बल्ल बल्ल
ल साथीहरू, अन्तिम अन्तिम तिनवटा रहेछ जम्मा। अब मिली मिली खाम। यहाँ पानी हालिदेऊ।
खाऊ।
पो
हारमा त पुरै ढल्क्यो ढल्क्यो भए, यता सेकेन्ड ढल्क्यो पेट।
यहाँ तल बसेको माथि खाएको।
फेरि यो लास्टमा खायो भने त फेरि मैले छोरी पाउला नि अर्कोचोटि नि, के गर्ने?
पहिला म खाइदिन्छु, छोरी पाउँछु म।
झोल ल है, झोल दुतानी चाम्चा खा झोल।
छोरी पाउँछ। जुताउँछ।
अब नपिरोवाला खाने नि त यहाँ त अझै।
कति खानु भोलि खायो नि हुँदैन हो नबजे त।
ल
भोलि च्यालेन्ज गर्नु राख्नुहुन्छ।
नपिरोवाला एउटा खानु लु खाऊ।
ल ल खानु खानु खानु।
नानीले खान्छ भने
उसले पायो किन खाँदैन त?
ओला सब हो।
पिरो भएर।
मलाई पिरो त ठिकै छ, त घ्याम्पाका छाला गएर मात्रै हो।
ल हामी चाहिँ खाएर भ्यायौँ होइन, खाएर भ्याएर नि मम्मीहरू चाहिँ जानु भइसक्यो। अनि म चाहिँ अब बाँकी रह्यो यता, अब पानी लाउनलाई कुलो काट्नु पऱ्यो होइन, यता यता पानी कुलो काट्नु पऱ्यो कि होइन। ऊ त ठुलो मम्मीले चाहिँ कुलो काट्दै हुनुहुन्छ खानु भ्याएर पनि। यहाँ चाहिँ अब प्याज लाउने गरम चाहिँ पुरै पानी लागेर चाहिँ होइन यस्तरी भिजेर रहेछ कि। अब हामी पनि अब भोलिदेखि चाहिँ पुरा काम भनेको चाहिँ हाम्रो खेतमै हुन्छ। अब पानी लाउनुलाई एक दुई दिन चाहिँ हामीलाई टाइम चाहिन्छ। चटपट बनाउनु लाउनु भयो। पानीपुरी खाएर पुगेन तपाईँलाई? तपाईँ पो पाउने जस्तो छ काठे, अमिलो पिरो नि खाइदिएकै छ उयो पेट हेर पेट आमा अहिले त स्याप्याक्कै गरे।
एउटा लट्ठी त।
किन लट्ठी चाहियो मोल्नलाई? ए रामा हो, न अमिलो न पिरो, पिरो त छ कि अमिलो नि नुन पनि छैन। त्यो मुख पनि किन चलाउनु पर्यो होला के?
ए।
लो साथीहरू, ट्याक्क लाएर घरमा नि आइपुग्यो होइन, रुममा पनि बसिसक्यौँ। अनि त्यहाँबाट थानथुनी सब भ्याइयो क्यारे होइन। जो आज चाहिँ पानीपुरी चाहिँ टन्नै खाइयो, पेट पनि ड्याम ड्याम भए होइन, ड्याम ड्याम भए, पानीतिर लगाएर लास्टै भयो कि। अमिलो पिरो धेरै खाइसकेपछि चाहिँ अनि अलिक नुन बढी खाइसकेपछि चाहिँ नाम के भन्छ हुन्छ नि त, पानी धेरै खानु मन लाग्छ नि त, त्यही हो। अब चाहिँ म ढिला नगरी हजुरहरूको सामुबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई। जहाँ रहे पनि हजुरहरू सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।